परमेश्वरलाई भेटाउनको लागि भोकाउने मानिसहरू संसारमा कमै हुन्छ। एउटा व्यक्ति हामीले इन्डियामा पाउँछौँ, हामी सबैले सुनेका छौँ, साधु सुन्दर सिंह भन्ने। उहाँ पन्जाबमा एकदमै धनी सिख परिवारमा जन्मिनु भयो, हुर्कनु भयो अनि क्रिस्चियनहरूको कट्टर विरोधी हुनुहुन्थ्यो। उहाँले यति साह्रो परमेश्वरलाई घृणा गर्नुहुन्थ्यो कि आफ्नै बाबाको अगाडि बाइबल च्यातेर जलाइदिनु भएको थियो। अनि उहाँको बाबाले यस्तो त नगर्न है छोरा, यो पनि धर्मशास्त्र हो, त किन यति धेरै घृणा गर्छस् कसैको धर्मलाई भनेर सम्झाउनु परेको थियो। र एक दिन उहाँ शान्तिको खोजीमा एक रात, यदि संसारमा कोही ईश्वर छ भनेदेखि त्यो ईश्वरले मलाई आज राति दर्शन दियोस्, नत्र म आत्महत्या गर्छु। घर अगाडि रेल स्टेसन थियो, 4 बजे 4:15 बजे रेल आउँथ्यो, म त्यहीँ गएर रेलले खिचेर मर्छु भनेर निर्णय गरेको थियो। उसले परमेश्वरलाई भेटाउनको लागि ऊ रातभर त्यहाँ परमेश्वरको लालच गरेर बस्यो। उसको मनमा थियो शिव आउने हो कि ब्रह्मा आउने हो कि विष्णु आउने हो कि राम आउने हो कि भनेर उसले रातभरि परमेश्वरलाई भेट्न बस्यो। 4 बज्यो, 4:15 बजे ट्रेन आउनेवालामा छ। संसारमा अब कुनै पनि ईश्वर छैन रहेछ, अब म मर्छु भनेर उसले त्यो विचार मनमा लिएकै बेला येशू ख्रीष्ट अगाडि आउनुभयो। हालेलुया। र अचम्मको कुरा के थाहा छ, क्रिस्चियनहरूको ईश्वर पाएछ भनेर टाउको यसरी फर्कायो। येशूले भन्नुभयो, तैँले खोजेको ईश्वर म नै हो। जब साधु सुन्दर सिंहले परमेश्वरलाई भेटायो, परमेश्वरको निम्ति साधु भयो र टिबेटमा पहिलो सुसमाचार प्रचार गर्ने व्यक्ति ऊ नै भयो। हालेलुया। वास्तवमा उसले गलत प्रकारले ईश्वरको खोजी गर्यो, तर साँचो ईश्वरलाई उसले भेटायो। कहिले कहिले मानिसहरूले परमेश्वरलाई यति साह्रो खोजी गर्छन् अनि वास्तवमा पाउँछन्। यहाँ हामीले यो मत्तीको पुस्तकमा हेर्ने हो भनेदेखि मत्ती 2:1-12 मा यहाँ परमेश्वरको खोजी गर्दै केही व्यक्तिहरू आएका छन्। त्यसैले आजको क्रिसमसको वचन चाहिँ अलिकता फरक छ। आजको वचनको शीर्षक चाहिँ टाढा भएर पनि नजिक अनि नजिक भएर पनि टाढा भन्ने छ। अलिक अनौठो लाग्ला। टाढा भएर पनि नजिक, नजिक भएर पनि टाढा। येशूलाई भेट्नको लागि टाढाबाट मानिसहरू आए, भेटाए, तर नजिकै हुनेहरू चाहिँ येशूबाट टाढा भए। यो कुरा हामीले यहाँ पाउँछौँ। यहाँ तीन किसिमको मानिसहरू मत्ती 2:1-12 मा हेर्दाखेरि हामीले पाउँछौँ। यहाँ तीन किसिमका मानिसहरू छन्। पहिलो मानिसको विषयमा हामीले यहाँ देख्छौँ। पहिलो मानिस भनेको चाहिँ राजा हेरोद हुनुहुन्छ। ध्यान दिएर सुन्नुहोस् है, पहिलो मानिस राजा हेरोदलाई हामीले यहाँ देख्छौँ। अब को चाहिँ नजिक भएर येशूबाट टाढा भयो, को चाहिँ टाढामा थियो येशूको नजिक भयो, तपाईहरुले छुट्याउनु होला है। अनि दोस्रो चाहिँ पूर्वबाट आएको ज्योतिषीहरू भन्ने हामीले यहाँ देख्छौँ। तेस्रो चाहिँ हेरोद राजाको दरबारमा जागिर खाएर बस्ने पुजारीहरू छन्। हामी पहिलोबाट सुरु गरौँ। पहिलो चाहिँ हामीले यहाँ हेर्दाखेरि लुका के अरे मत्ती 2:1-2 मा हेर्दा पूर्वबाट आएको ज्योतिषीहरूको विषयमा यसरी पाउँछ। हेरोद राजाको समयमा, यहाँ हेरोदको नाम पहिला लिएको छ, यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगेर तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौं र उहाँलाई दण्डवत गर्न आएका हौं। पहिलो पूर्वबाट आउने ज्योतिषीहरू यहाँ हामी देख्छौं, जुन ज्योतिषीहरू चाहिँ तन्त्र मन्त्र गर्ने अनि आकाशको ताराहरू हेरेर संसारमा के घटना घट्दैछ भन्ने कुरा पत्ता लगाउने खालका थिए। यी ज्योतिषीहरू कुन जातिका थिए त भन्दा यिनीहरू मादी जातिका थिए। दानियलको पुस्तकमा हेर्ने हो भने मादी र फारसी भनेर त्यहाँ भनिएको छ। अनि यो मादी जाति कहाँबाट आयो त भन्दा यो चाहिँ तन्त्र मन्त्र गर्ने समूहबाट आएको हो। अनि यी मादीहरूलाई इङ्ग्लिसमा मागी भनेर भन्छ, कसैले म्याजी पनि भन्छ। यसैबाट म्याजिसियन अर्थात् जादुगरीहरू यसैबाट आएको। वास्तवमा यिनीहरू जादुगरी गर्ने, तन्त्र मन्त्र गर्ने, मन्दिरमा जाने, देवी देवता मान्ने व्यक्तिहरू थिए। अनि यिनीहरू पूर्वबाट आएको भनेर भनिएको छ। यिनीहरू फारस राज्यबाट, बेबिलोनको राज्यहरूबाट आएका छन्। अचम्मको कुरा, यिनीहरूले जे कुरा अपनाएको छन् गलत छ। अनि यिनीहरू टाढा भए तापनि येशूलाई भेट्न खोज्दै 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 आएका छन्। यद्यपि यिनीहरू ज्योतिषीहरू थिए, जादुगरीहरू थिए, टुनामुना गर्नेहरू थिए, तर येशूलाई खोज्दै यिनीहरू आएका छन्। उनीहरूले यहाँ प्रश्न गरेका छन् कि यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौं र उहाँलाई दण्डवत गर्न आएका छन्। येशूको आराधना गर्न, येशूलाई दण्डवत गर्न उनीहरू टाढाबाट आएका छन्। कति खर्च लाग्यो होला है त्यो समय, कति पैसा छुट्याउनु पर्यो होला। त्यतिखेर सामल खाजा सबै बोकेर आउनु पर्ने हुन्थ्यो। करोडौं करोडौं खर्च गरेर उनीहरू यहाँ येशूलाई भेट्न आइपुगेका छन्। उनीहरूको निम्ति येशू अत्यन्तै मूल्यवान हुनुहुन्छ। उनीहरूको निम्ति येशू चाहिँ उनीहरूले गरेको खर्च भन्दा पनि, उनीहरूको तन्त्र मन्त्र भन्दा पनि, उनीहरूको जादुगरी भन्दा पनि, ज्योतिष विद्या पनि महत्त्वपूर्ण हुनुहुन्छ भनेर खोज्दै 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 आएका छन्। यिनीहरू इजरायलीहरू थिएनन्, यिनीहरू विश्वासी थिएनन्। यिनीहरूलाई त इजरायलीहरूले अशुद्ध मानिसहरू मान्थे, तर यही अशुद्ध मानिसहरू येशूलाई खोज्दै आएका छन्। शुद्ध जाति, पवित्र जाति भनेर कहलाइएकाहरू आरामसँग बसिरहेछन्, तर अशुद्ध जाति, तन्त्र मन्त्र गर्ने जाति, टाढामा भएको जाति चाहिँ येशूको नजिक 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 उहाँलाई खोज्दै आएका छन्। त्यसैले यी मानिसहरूलाई हामीले के भन्न सक्छौँ अरे? भन्नुहोस् त, टाढा भएर पनि येशूको नजिकमा हुने मानिसहरू, टाढाबाट येशूको नजिकमा हुन आउने मानिसहरू यी मानिसहरू। आज तपाईँ र म पनि यही ज्योतिषीहरूको वंशमा पर्छ। तन्त्र मन्त्र गर्थ्यौँ हामीहरू पनि। हाम्रो देशका मानिसहरूले तन्त्र मन्त्र गर्छ, इन्डियाका मानिसहरूले तन्त्र मन्त्र गर्छ। र आज सबैभन्दा चोखो प्रकारले येशूको भक्ति गर्ने फेरि हाम्रै देशका मानिसहरू छन्। हालेलुया। टाढा भएर पनि नजिक। तपाईँ र मैले येशूलाई कसरी खोज्छौँ, कति येशूप्रति भोकाउँछौँ, त्यो चाहिँ हामीले ज्योतिषीहरूबाट पनि सिक्नुपर्छ। यहाँ धेरै ठुलो खर्च भयो, मेहनत गर्नु पर्यो, कति समय लाग्यो होला त्यत्रो टाढाबाट आउनु। त्यतिखेर प्लेन थिएन, गाडी थिएन, ऊँटमा चढेर घोडामा चढेर आउनु पर्थ्यो। अनि ऊँटलाई पनि खुवाउँदै आफू पनि खाँदै हिँड्नु पर्थ्यो। खर्चको हिसाब गर्ने पनि करोडौं खर्च उनीहरूले गरेका छन्। र उनीहरूलाई येशूलाई भेट्ने तुलनामा उनीहरूको रुपियाँ पैसा ठुलो छैन। उनीहरूको ज्योतिष विद्या उनीहरूले ठुलो बनाएन। उनीहरूले कति दुःख पाए त्यसलाई उनीहरूले ठुलो बनाएन। कति समय लाग्यो त्यसलाई उनीहरूले ठुलो बनाएन। येशूलाई सबैभन्दा ठुलो बनाएर भेटाउन आए। हालेलुया। हामी कतिको भोकाउँछौँ येशूप्रति, कतिको तिर्खाउँछौँ येशूप्रति। दोस्रो, राजा हेरोद। 3 देखि 8 पदमा हेरौँ त यहाँ। जब हेरोद राजाले यो सुने, यिनीहरू अब उहाँ राजा भएर आउने व्यक्ति, राजा भएरै दरबारमै जन्मिनु भएको छ होला भन्न यिनीहरू हेरोद कहाँ पुगे। तर जब हेरोद राजाले यो कुरा सुने, तिनी बेचैन भए। अब यो हेरोद कस्तो खालको मान्छे विचार गर्नुहोस् है। तिनी के भयो अरे? बेचैन भए। यो शब्दलाई ध्यान दिनु होला। र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अरे के अरे के अरे के अरे होइन, मैले गल्ती पढेँ क्या हो? गल्ती हो एकचोटि है फेरि। जब हेरोद राजाले यो कुरा सुने तिनी के भयो अरे? ह्याप्पी क्रिसमस भने उनले, मेरी क्रिसमस भने उनले क्यारोलको वचन सुन्दैछन् के यहाँ हेरोदले बेचैन भयो। ल, येशू मुक्ति दिन आउनु भएको छ, उद्धार गर्न संसारमा आउनु भएको छ, सारा मानव जातिको उद्धार उहाँले गर्नुहुन्छ। राजा बेचैन भयो। अब यो टाढा भएर पनि नजिक हुने मान्छे हो कि नजिक भएर पनि टाढा हुने मान्छे? अनि उनीसँगै फेरि अर्को घटना घटेको छ। यरूशलेममा त इजरायलीहरू छन्, परमेश्वरका जनहरू छन्, पवित्र जनहरू छन्। अब्राहमदेखि नै परमेश्वरले चुनेको त्यत्रो लाल समुद्रलाई दुई भाग गरेर त्यत्रो आश्चर्य कर्म गरेर इजरायलमा ल्याउनु भएको, दुध र मह बग्ने देशमा ल्याउनु भएका जातिहरू छन्। उनीहरूले हरेक हप्ता वचन सुनेका छन्, बिहान प्रार्थना गर्छन्, दिउँसो प्रार्थना गर्छन्, बेलुका प्रार्थना गर्छन्। अचम्मको कुरा, यी विश्वासीहरू हेरोद राजासँगै सारा यरूशलेम, एउटा दुईटा होइन, सारा यरूशलेम बेचैन भएको छ। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहुदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेथलेहेम यहुदा मुलुकको गाउँ त कुनै किसिमले यहुदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्किआउनेछन् जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछन्। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए भन्ने। अझै आठमा हेरौँ है। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। नजिक भएर पनि दुष्ट, पहिलो टाढा भएर पनि नजिक हुने मानिसहरू, ध्यान दिनुहोस् है। दोस्रो, नजिक भएर पनि दुष्ट हुने मानिसहरू, बेचैन हुने मानिसहरू, नजिक भएर पनि दुष्ट र बेचैन हुने मानिसहरू हामी यहाँ देख्छौँ। दोस्रो प्रकारले क्रिसमस मनाउने मानिसहरू यहाँ छन्। पहिलो प्रकारले क्रिसमस मनाउनेहरू टाढा भए तापनि करोडौं खर्च गरेर येशूको खोजी गर्दै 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 आइपुगे। दोस्रो प्रकारको नजिकमा भएर पनि येशू जन्मिनु भएको छ भन्ने सुनेपछि अशान्तिले भरिएर डिप्रेसनमा जाने मानिसहरू यहाँ छन्। एकजना होइन, राजादेखि सारा यरूशलेममा परमेश्वरको नाम कहलाइएको, विश्वास गरेको, बप्तिस्मा लिएको, मण्डली जाने, संगति जाने विश्वासीहरू बेचैन भएका छन्। क्रिसमसले सबैलाई खुसी ल्याउँछ भन्ने छैन। कसैलाई खुसियाली ल्याउँछ, कसैलाई बेचैन बनाउँछ। जसले येशूलाई चिनेका छन् ती मानिसहरू येशू प्रभुको जन्ममा खुसियाली मनाउँछन्। तर जसले येशूलाई चिनेर पनि आत्मामा सुतेका छन्, आत्मिक रूपमा मरेका छन्, नामको मात्रै छन्, उनीहरू बेचैन हुन्छ। विश्वासीहरू बेचैन हुनुपर्ने कुनै कारणै छैन। येशू जन्मिनु भएको छ, वर्षौंदेखि यसैको प्रतीक्षामा उनीहरू बसेका छन्। येशू आउनु भएको छ, जन्मिनु भएको छ, सुनेपछि त खुसी पो हुनुपर्ने, तर बेचैन भयो, अशान्ति भयो, औडा भयो, अब खप्पी नसक्नु भयो। यस्तो पनि विश्वासी हुँदा है। कस्तो अशान्ति यो किन भयो त भन्दा यो हुनुको पछाडि यिनीहरू नामधारी क्रिस्चियन थिए। हेरोद आधा क्रिस्चियन आधा अन्य जाति हो। सम्झौता गर्ने विश्वासी हो हेरोद। साथसाथै राजा नै सम्झौता गर्ने भइसकेपछि उसका जनताहरू कस्तो हुन्छन् होला? सम्झौतै गरे उनीहरूले पनि। त्यसैले यिनीहरू येशूको जन्ममा बेचैन भए। यद्यपि नजिकै थिए। बेथलेहेम भनेको त यरूशलेमबाट 11 किलोमिटर मात्रै टाढा हो। गोदावरीबाट लगनखेल कति 8 किलोमिटर छ क्या। 11 भनेको कति हो? बल्खु जति हो। हिँडेरै जान सक्छ। स्वर्ग र पृथ्वीको मालिक यहाँदेखि बल्खु जतिकोमा जन्मिनु भएको छ। उनीहरूलाई भेट्न कहाँ कहाँदेखि मान्छेहरू आए उहाँलाई भेट्न। त्यही उनीहरू अशान्तिमा छन्, बेचैनमा छन्। अनि हेरोदले दुष्ट योजना बनाएर के भन्दैछ? जाऊ, कहाँ हुनुहुन्छ पत्ता लगाऊ, म पनि दण्डवत गर्न जान्छु भन्दैछ। यसको अर्थ येशूलाई मार्ने उसको योजना छ। सबैले येशूलाई पत्ता लगाएर विश्वास गर्छन्, उहाँको भक्ति गर्छन् भन्ने छैन। कोही कोही त उहाँप्रति दुष्ट भाव राखेर आउँछ। तेस्रो कुरा, यहाँ पुजारीहरूलाई पनि हामीले 4 देखि 6 पदमा अलिकता हेर्दाखेरि देख्छौँ। अब यहाँ पुजारीहरूको विषयमा अलिकता हेरौँ है। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे। शास्त्रीहरू भनेको अहिले हामीले शिक्षा दिँदैछौँ, शिक्षामा पोख्त व्यक्तिहरू, पीएचडी गरेका व्यक्तिहरू। पढ्दा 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 यिनीहरूको केसै खुलेको हुन्थ्यो अनि यिनीहरूले पाएको शिक्षा दिन्थ्यो। अब यस्तो किसिमको वचनबाट पीएचडी गरेका मान्छेहरूलाई हेरोदले बोलायो र धर्मशास्त्रमा येशूको जन्मको विषयमा के भनेको छ भनेर खोजी गर्न लगायो। अनि उसले के भन्छ, ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे हेरोदले। तिनीहरूले तिनलाई भने यहुदियाको बेथलेहेममा हो। धर्मशास्त्रमा त यस्तो पोख्त छन्, ट्वाक्कै पारिहाल्छ। शिक्षा त बडो गजबको दिन्छन्, जे छ त्यही हेर्नुहोस् है। उनीहरूले के भन्छन्, यो लेखिएको छ, किनभने ए बेथलेहेम यहुदा मुलुकको गाउँ त कुनै किसिमले यहुदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्किआउनेछन्।
जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछ। धर्मशास्त्रबाट ट्वाक्कै भन्दै भनेर के गर्यो? एक पाइला सारेन। ज्योतिषीहरू यत्रो टाढाबाट करोडौं खर्च गरेर उहाँको जन्म यहाँ भएको छ भनेर सोध्दै खोज्दै आए। ओ येशू त जन्मिनु भएको रहेछ, जाउँ न त भनेर पाइलै सारेन। धर्मशास्त्रको सबै कुरा थाहा छ, एक से एक शिक्षा उनीहरूले जानेका छ। तर अह हन्छो न मन्छो मलाई कति सन्चो भनेर चुगो लाएर दरबारमा जागिर खाएर बसिया छ। जागिर खाएर राजाको जागिरेहरू पुजारीहरू जागिर खाएर बसिया छ। यसलाई भन्छ नजिक भएर पनि येशूबाट टाढा हुने विश्वासीहरू। धेरै मानिसहरू हुन्छन् धर्मशास्त्रमा पोख्त हुन्छ, धेरै मानिसहरूलाई धर्मशास्त्रको अत्यन्तै ज्ञान हुन्छ, तर येशूलाई व्यक्तिगत रूपमा यदि भेटिएन भनेदेखि ज्ञानले मानिसहरूलाई बचाउँदैन। हव्वाले गरेको गल्ती त्यही त हो। यो ज्ञानले नै मलाई ईश्वर तुल्याउँछ, बचाउँछ, अनन्तसम्म जीवित राख्छ। आज्ञा पालनले मलाई अनन्तसम्म जीवित राख्दैन, यो अपुरो रहेछ। तर यो ज्ञान दिने फल खायो भने अनन्तसम्म यसले पो मलाई जीवित राख्ने रहेछ भन्दा वाप्पै खाएपछि अनि के भयो? के भयो अरे? धेरै मानिसहरूको आज यही पुजारीहरूको जस्तो विचार हुन्छ। एकपछि अर्को ज्ञान थुपार्या छ, थुपार्या छ, ज्ञानले स्वर्ग लाने जस्तो है। यति धेरै ज्ञान छ संसारमा। हेर्ने हो भने डाक्टर बाबुराम भट्टराईलाई सोधौँ त बाइबलको विषयमा कस्ता कस्ता गहिरा कुराहरू निकालेर उनले बताइदिन्छ। तर के उनी विश्वासी हुन् त? ईश्वरलाई मान्दैन, मान्दैन। यो ज्ञान हुनुमा पर्याप्त छैन। क्रिसमसको विषयमा ज्ञान हुनुमा, येशूको विषयमा ज्ञान हुनुमा, बाइबलको विषयमा ज्ञान हुनु नै पर्याप्त होइन। तर येशूलाई भेट्नु, अँगाल्नु, दण्डवत गर्नु महत्त्वपूर्ण हो। हालेलुया। अन्तमा 9 देखि 12 पदमा यही ज्योतिषीहरूको विषयमा फेरि हामीले फर्केर हेर्छौँ। सुरुमा पनि उनीहरूकै विषयमा हामीले हेऱ्यौँ। सुरुमा उनीहरू टाढा भएर पनि येशूको नजिक आएका छन् खोज्दै खोज्दै। दोस्रो, नजिकै भएर पनि हेरोद दुष्टताले भरिएको छ येशूप्रति। तेस्रो, नजिकै भएर पनि ज्ञान भएर पनि पुजारीहरू येशूबाट टाढा भएका छन्। चौथो, टाढा भएर पनि यी ज्योतिषीहरूले येशूलाई भेटेर साँचो आराधना गरेका छन्। 9 पद यसरी भन्दछ, हेरौँ है। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। आज हामीले तारा हेर्नु पर्दैन। आजको येशू कहाँ जन्मिनु भएको छ भनेर देखाउने तारा चाहिँ तपाईँ र म हौँ। तपाईँ र म के अरे? तपाईँको नजिकमा भएको साथीलाई भन्नुहोस् त, तपाईँ तारा हो भनेर।
तपाईँ तारा हो।
आजबाट तपाईँहरू तारा है। येशू कहाँ जन्मिनु भएको छ, किन जन्मिनु भएको हो भनेर चिनाउने तारा हो। फेरि क्रिसमसमा आउँदा सबैले एक एकवटा तारा लाएर आउनु होला नि। अस्ति मण्डलीमा तारा हो भन्न भनेको छ भनेर सबैले तारा लाउनु होला र अनि प्रचण्ड खुसी हुनु होला, औ यिनीहरू त मेरो पार्टीको पो रहेछ नि भन्न। हामी येशूलाई चिनाउने तारा हौँ, यही तारा जस्तै। 10 पद, जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। हालेलुया। उता राजदरबारमा चाहिँ अशान्ति छ, अब यता के भयो फेरि? अत्यन्तै रमाहट छ। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे। पहिला त येशू डुँडमा हुनुहुन्थ्यो, अब डुँडबाट घरभित्र ल्याइसकेका थियो। अनि उनीहरूले मरियमसँग उहाँलाई देखेपछि के गरे? घोप्टो परेर उहाँलाई दण्डवत गरे। हालेलुया। यो हो आराधना। आराधना भनेको चाहिँ लम्पसार परेर दण्डवत गर्नु हो। ध्यान दिनुहोस् है, के गर्नु अरे आराधना भनेको? हिब्रूमा आराधना भनेको चाहिँ लम्पसार परेर दण्डवत गर्नु हो, झुक्नु। अब उनीहरूले त्यही कुरो यहाँ गरेका छन्। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए। तीनटा कुरो। कन्तुर खोले। कन्तुर भनेको चाहिँ आजको जमानाको पर्स भने जस्तै हो। येशूको आराधना उनीहरूले उधारमा गरेनन्, येशूको आराधना उनीहरूले सस्तोमा गरेनन्, येशूको आराधना उनीहरूले बडो महँगो हिसाबले गरेका छन्। तीनटा कुरा चढाए। के के अरे? पहिलो के चढाए? सुन। के अरे? सुनेकै छैन खै। के चढाए अरे? सुन। अहिले सुन कति पुगेको छ? झन्डै 2,60,000। झन्डै झन्डै। ओहो, हामी चढाउन सक्छौँ? यो चाहिँ कुरा नसोधे पनि हुन्थ्यो जस्तो लाग्यो होला है। अरू सबै त ठिक थियो कि यस्तो चाहिँ नसोधे हुन्थ्यो भन्ने भयो। तर यहाँ के चढाएको छन् अरे? सुन चढाएको छ। यसले के जनाउँछ? अब सुन चाहिँ राजालाई भेट्न जाँदा त्यतिखेरका मानिसहरू फलफुल लिएर जाँदैन थिए, तरकारी लिएर जाँदैन थिए, के लिएर जान्थे अरे? सुन लिएर जान्थे। यी अन्य जाति ज्योतिषीहरूले येशू सारा संसारको राजा हुनुहुन्छ भन्ने चिने प्रिय। त्यसकारण सबैभन्दा बहुमूल्य कुरो उहाँलाई चढाउन लिएर गएका छन्। तपाईँ र मैले यदि येशू संसारको राजा हुनुहुन्छ भन्ने चिन्ने हो भने सबैभन्दा बहुमूल्य कुरो उहाँलाई उपहारको रूपमा हामीले दिन्छौँ। क्रिसमसमा दिन हामीलाई गाह्रो हुँदैन, हामीले त मूल्यवान कुरा दिन्छ। दोस्रो के अरे? धूप चढाए। जब पुजारीलाई भेट्न कोही जान्थ्यो, पुजारीबाट सल्लाह लिन यदि कोही जान्थ्यो भने त्यसले धूप लिएर जान्थ्यो, त्यो पनि अत्यन्तै महँगो हुन्थ्यो। येशू पुजारी हुनुहुन्छ भन्ने यिनीहरूले चिने। तेस्रो चाहिँ मुर्र लिएर गयो, त्यो अत्यन्तै सुगन्धित, त्यो चाहिँ लेप हो, त्यो चाहिँ आजको पर्फ्युम भने जस्तै हो, तर यसरी छिट्ने होइन, शरीरमा दल्ने हो। त्यो दलेपछि 6 महिनासम्म बास्ना आइरहन्छ, त्यो त्यस्तो किसिमको मूल्यवान हुन्छ। यदि हिसाब गर्ने भने यो मुर्र कति पर्थ्यो त भनेर आज वैज्ञानिकहरूले हिसाब गर्दा 3 करोड पर्ने रहेछ। कति अरे? अब त्यो कसलाई दिन्थ्यो त भन्दा यदि कुनै मूल्यवान व्यक्तिको मृत्यु हुँदैछ भनेदेखि, जस्तै राजा बिमारी भएर अब मर्नेवालामा छन्, राजा मरेका छन् भनेदेखि राजा मरेपछि शरीरमा त्यो दलेर 6 महिनासम्म उहाँको शरीर नकुहियोस् भनेर सुगन्धित बनाएर राख्नलाई त्यो दिइन्थ्यो। येशू सारा संसारको लागि मर्न आउनु भएको भन्ने कुरा यिनीहरूले बुझेका थिए। मरेपछि उहाँको शरीर गनाउँथ्यो, कुहिन्थ्यो, तर यिनीहरूले उहाँको शरीर गनाउने शरीर होइन, कुहिने शरीर होइन भनेर आदर गरे, इज्जत गरे। प्रियहरू, तपाईँ मैले येशूलाई चिनेका छौँ कि छैन? येशूलाई कुन रूपमा हामीले लिएका छौँ? अन्तमा म एउटा गवाही भनेर तपाईँहरूको बीचबाट यो क्रिसमसको वचनलाई अन्त गर्छु। 1904मा एकजना विलियम बोल्डेन भन्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँ अरबौंपतिको परिवारको छोरा हुनुहुन्थ्यो। उहाँसँग यति धेरै धन प्रतिष्ठा थियो कि उहाँको बाबुआमाले उहाँलाई कहिले पनि दुःख भन्ने कुराको अनुभव गर्न दिनुभएको थिएन। त्यसैले उहाँको दिमागमा चाहिँ दुःख भन्ने कुरै छैन, सुखै सुख छ भनेर उहाँले सोच्नु भएको थियो। हाई स्कुल पास गरेपछि उहाँको बाबुआमाले जा संसारमा घुम्न भनेर पठाइदिनु भयो। यात्राको क्रममा जब उहाँले धेरै मानिसहरू दुःखमा रहेछन् भन्ने कुरा देख्नुभयो, उहाँले येशू ख्रीष्टलाई चिनेर मिसनरी बन्ने निर्णय गर्नुभयो। म मिसनरी बन्छु, म मानिसहरूको सेवा गर्छु, म परमेश्वरको सेवा गर्छु भनेर उहाँले निर्णय गर्नुभयो। त्यो निर्णय गरिसकेपछि उहाँका साथीहरूले, उहाँका आफन्तहरूले उहाँलाई संसारको सबैभन्दा मूर्ख मान्छे चाहिँ तिमी हो, तिमीले आफ्नो भविष्य र आफ्नो सम्पत्ति खेर फाल्दैछौ भनेर भने। सबै मानिसहरूले उनलाई मूर्ख भनिसकेपछि उनले एउटा निर्णय गरेर सुनाए सबैलाई। त्यो निर्णय चाहिँ इङ्ग्लिसमा यस्तो छ, नो रिजर्भ भन्ने। यति दुई शब्दमा कुनै कुरा जोगाएर राख्दिन भन्ने उनको निर्णय। अर्थात् परमेश्वरको लागि सबै थोक दिन्छु, परमेश्वरको सेवामा सबै थोक खर्च गर्छु भनेर उनले घोषणा गरे दुई शब्द। अनि येल भन्ने विश्वविद्यालयबाट उनले डिग्री लिएपछि उनले परमेश्वरको वचन सुनाउन चाइनामा जाने निर्णय गरेर उनी चाइनामा गए। त्यतिखेर पनि मान्छेहरूले के भने भने, तिमी सबैभन्दा मूर्ख, तिमीले निर्णय गर्दैछौ, चाइना जस्तो देशमा पनि जाने हो, नजाऊ, पछाडि हट भनेर हरेकले उनलाई भने। त्यतिखेर उनले दुई शब्द भने, नो रिट्रिट, अर्थात् कहिले पनि पछाडि हट्दिन। पहिलो उनले कुनै पनि कुरा जोगाएर राख्दिन, दोस्रो कहिले पनि पछाडि हट्दिन। हालेलुया। अनि त्यसपछि उनी त्यहाँ गइसकेपछि उनलाई चाहिँ एउटा मेनिन्जाइटिस भन्ने बिमार भयो र 25 वर्षको उमेरमा उनको मृत्यु भयो। अनि संसारको नजरमा उनी सबैभन्दा दुखी भए, नाश भए र उनले सबैभन्दा मूर्ख निर्णय गरे। तर मृत्युपछि उनको सिरानी मुनि बाइबल रहेछ। त्यो बाइबलमा हेर्दाखेरि मर्नुभन्दा अगाडि उनले दुईटा शब्द लेखेका रहेछन्। त्यो शब्दमा के रहेछ त भन्दा नो रेग्रेट, कुनै पनि पछुतो गर्दिन। हालेलुया। तिनटा कुरा, नो रिजर्भ, कुनै पनि कुरा जोगाएर राख्दिन, सबै परमेश्वरको लागि दिन्छु। पछाडि हट, चाइनामा नजाऊ भन्दाखेरि उनले भने म कहिले पनि पछि हट्दिन। 25 वर्षको उमेरमा उनी मरे। उनले सारा धन सम्पत्ति परमेश्वरको लागि खर्च गरे र मर्नुभन्दा अगाडि बाइबलमा दुई शब्द लेखेका रहेछन्, कहिले पनि पछुतो गर्दिन। हालेलुया। येशूलाई चिनेर, येशूलाई भेटेर, येशूलाई दण्डवत गर्ने, येशूको आराधना गर्ने साँचो विश्वासीले यही तिनटा कुरो अपनाउँछ। यो वर्षको क्रिसमस चाहिँ कुनै पनि कुरा जोगाएर राख्ने नहोस्, पछाडि नहट्ने क्रिसमस होस्, पछुतो नगर्ने क्रिसमस होस्। आमेन।
आमेन।
सबैलाई प्रभुले आशिष दियो।